आजको कार्यक्रम 9वटा नगरपालिका र 2वटा गाउँपालिकाहरूको सिमानासँग जोडिएको राष्ट्रिय निकुञ्ज, त्यसको प्रशासनले जनताहरूसँग यो राष्ट्रिय निकुञ्जको र जनताहरूको सम्बन्ध, हाम्रो विकास, यसको संरक्षण र समृद्धिसँग आएका आउन सक्ने कुराहरूको बारेमा छलफल गर्नको लागि सायद यो राष्ट्रिय निकुञ्ज त्यससँग रहेको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा यहाँ रहेका स्थानीय तहका सम्बन्धित प्रतिनिधिहरूलाई राखेर एकचोटि छलफल गर्दा यसबाट केही आउटपुट आउन सक्छ, यसले हाम्रा कामहरूमा, हाम्रा भविष्यमा गर्नुपर्ने सुधारहरूमा, प्रगतिहरूमा चाहिँ केही महत्त्वपूर्ण भूमिका खेल्छ भनेर आज यो कार्यक्रम राख्नुभयो। यो कार्यक्रम राख्नुहुने शिवपुरी राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति उपस्थित सबैलाई बुढानिलकण्ठ नगरपालिका, यो राष्ट्रिय निकुञ्जको हेडक्वार्टर रहेको ठाउँ, तपाईँहरूलाई फेरि एकचोटि पुनः हार्दिक स्वागत पनि गर्न चाहन्छु। सबैलाई मैले यो स्वागत अभिवादन गरिसकेँ। अब भाषण गर्ने आफ्नो आफ्नो कला हुन्छ, यो कला हिसाबले अब मान्छेले थरी थरीको कुरा सबै यहाँ बोल्न तयार हुनुहुन्छ, बोल्नै पाइनँ भन्ने यहाँ गुनासो छ। उतापट्टि डाँडाको अर्कै छ, नागार्जुनतिरको उतै होला, उता सिन्धुपाल छ, यहाँ बोल्न नजाने यत्रो आइसकेपछि केही नै नबोलिकन केही कुरै नराखिकन जानु, सुनेर मात्रै जानु त गाह्रो होला जस्तो पनि लाग्छ। तर धेरै सुन्नेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बोल्न पाउनेहरूलाई बोलिसक्नुभयो, म दोहोऱ्याउँदिनँ केही पनि। यसको महत्त्वको बारेमा भनिरहनु पर्दैन। दुनियाँमा जमिन, जङ्गल, जल एउटा एकातिर मान्छे हुन्छ, प्राणीहरू हुँदो रहेछ। त्यसकारण त्यो भूमि र पपुलेसन भएपछि एउटा टेरिटोरीलाई हामी एउटा एउटा नाम दिन्छौँ, नगरपालिका, देश, महादेश। यो पृथ्वीको योभन्दा राम्रो अर्को पृथ्वी छ कि छैन थाहा छैन, अर्को मान्छे भएको ठाउँ। त्यसकारण मानिसहरूले त्यसमा भएका जमिनलाई, के त्यसमा जमिनमा भएका कुरा, जङ्गल धेरै अष्ट ज, अब यो 4 ज, 3 ज, अष्ट ज, धेरै जको कुरा गरिन्छ। त्यसकारण यो बिचको सम्बन्ध र यसको विकास, यसको व्यवस्थापनको बारेमा राज्यले दुनियाँमा फरक फरक किसिमबाट व्यवस्थापन गरेको छ र हाम्रो देशमा पनि हाम्रो केही ऐनहरूले व्यवस्थापन गरेको छ। त्यही व्यवस्थापन अन्तर्गत हामी चलिरहेका छौँ। र अब अहिले हामी यो द्वन्द्व चलि नै रहन्छ। यो दुनियाँमा द्वन्द्वलाई राम्रोसँग व्यवस्थापन गर्नेहरू समृद्धिको अगाडि बढे, राम्रो गरेका छन्। अमेरिकाले, चिनले, अरू युरोपहरूले उनीहरूको जस्तै व्यवस्थापन गर भन्छ हामीलाई। हाम्रो चाहिँ अलिकति फरक स्थिति छ, फरक चेतना छ, समस्या छ। त्यसकारण हामी त्यसको व्यवस्थापन गर्ने कुरामा हामी छलफल गरिरहेका छौँ, केही केही सुधार गर्दैछौँ। र अहिले पछिल्लो समयमा यो स्थानीय तह, यो नयाँ संविधान आइसकेपछि, स्थानीय तह पनि आइसकेपछि यो व्यवस्थापन चाहिँ एक खालको सरकारले नीति बनाएकै छ, परिवर्तन पनि गर्दैछ, झगडा परेको छ काहीँ काहीँ, अब विभिन्न किसिमको द्वन्द्वहरू छ। पानी, जङ्गल, रुख बिना मान्छे बाँच्न सक्दैन, पानी बिना एकछिन पनि बाँच्न सक्दैन, अक्सिजन बिना त एकछिनै बाँच्न सक्दैन। यसलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने थाहा छ। तर पनि आखिर त्यति मात्रै भएर हावा मात्रै खाएर मान्छे बाँच्न सक्दो रहेछ, पानी मात्रै खाएर नै बाँच्न सक्दो रहेछ। अब हावा खान नपाए त अर्धो मासु खान्छौँ होला, हावा छोएर मासु खान त मिल्दो रहेछ। त्यसकारण यो मानिसहरूले आफ्नो समृद्धि चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ छलफल गर्दा अहिले केही केही नयाँ कुराहरू अलिक छलफलमा आउन थालेको छ। राष्ट्रिय निकुञ्जसँग, विभिन्न आरक्षणहरूसँग, वन व्यवस्थापनसँग, नेपाल सरकारसँग, सङ्घीय सरकारको वन व्यवस्थापन ऐनसँग हामी स्थानीय जनताहरू, स्थानीय तह, स्थानीय सरकारको हिसाबले केही कुराहरू अब हाम्रो बिचमा छलफल चलिरहेको छ। त्यो केही कुराहरू हामीमा धेरै कुरा मिलाउनु पर्ने अवस्था छ, बुझाइमा फरक छ। राष्ट्रिय निकुञ्ज त सरकारले बनाइदिएको एउटा ऐन, त्यसपछि यहाँ कर्मचारीहरू खटाइएको छ, त्यसको व्यवस्थापन गर्न यहाँ चाहिँ सुरक्षाकर्मी पनि खटाइएको छ, कर्मचारी खटाइएको छ। आखिर हामी जनताहरू चाहिँ हाम्रा समस्याहरूसँग सरोकार राख्ने हामी जनप्रतिनिधिहरू पनि हाम्रा आफ्ना समस्याहरू कसरी समाधान गर्ने, समृद्धि कसरी खोज्ने, रोजगारी कसरी खोज्ने, गरिबी कसरी निवारण गर्ने, भन्ने कुरामा हामी लागिरहेका छौँ। यो बिचमा केही केही कुराहरू मत भिन्नता छ, त्यो मत भिन्नता र हाम्रा आवश्यकताहरूलाई मिलाउन पर्ने जरुरी छ।